सर्प समातेको, सर्पले टोकेको, सर्पले लखेटेको, सर्प आफू बनेको र काँचुली फेरेको, यस्ता विविध सर्प सम्बन्धी तपाईले सपना देख्नु भएको होला। तपाईलाई त्यो सपनाले के कस्तो शुभ अथवा अशुभ फल दिन्छ त, यी सबै कुरा जानकारी दिँदैछु। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। स्वप्न अध्यायमा के लेखेको छ त, सर्प कुन बेला देखिएको छ र कुन समयमा देखिएको सर्पको सपनाले के कस्तो फल दिन्छ त, यी सबै कुरा जानकारी दिनको लागि आइसकेको छु। सुन्नुहोस्, तपाईलाई नै चाहिने भिडियो। तपाईले बालापनमा देख्नुभयो अथवा भर्खरैको समयमा देख्नु भएको छ सर्प, तपाईले देखेको सर्पको सपनाले तपाईलाई के कस्तो फल दिन्छ त, अब सुन्नुहोस् है। तपाईले यदि सपनामा सर्प समात्नु भएको छ हैन, च्याप्प समात्नु भयो, अब तपाईका दुश्मनहरू सबै नासिएर जाने भए, सबै दुश्मन तपाईका हटेर जानेछन्, तपाईलाई कसैले पनि चाहिँ दागिराख्न सक्दैनन्। तपाई मुद्दा मामिलामा पर्नु भएको छ अथवा जेल नेलको यात्रा गर्ने खालको त्यस्तो कुनै झैझगडाका योगहरूमा तपाई पर्नु भएको छ भने पनि तपाईको पक्का पक्कै जित हुन्छ, यसमा कुनै पनि संशय छैन। जितको प्रमुख सूचक, प्रमुख लक्षण, प्रमुख संकेत भनेकै सपनामा सर्प समात्नु। च्याप्प सपनामा सर्प समात्नु भएको छ भनेदेखि तपाई जित्नुभयो, हरेक काममा तपाईको जित पक्का हुन्छ, यसमा पनि ढुक्क रहनुहोस्। अब सपनामा सर्पले टोक्यो, ट्याप्प टोक्यो, गयो, रगत आएको छैन, ल बर्बाद भयो। सेतो सर्पले टोकेको त अत्यन्तै राम्रो, तर कालो सर्पले टोकेको छ, देख्दै डरलाग्दो सर्पले तपाईलाई टोक्यो, डस्यो, डङ्क मार्यो हैन, बाइटिङ गर्यो भनेदेखि अब त्यो चाहिँ राम्रो होइन। तपाईको चाहिँ नि काममा विघ्न बाधा आउने, धन सम्पत्ति नाश गर्न सक्ने, परिवारमा कुनै व्यक्तिलाई चाहिँ रोगले आक्रमण गर्न सक्ने, सामान्य दुर्घटना चोटपटकको अवस्था सिर्जना गराउने यस्तो चाहिँ नराम्रो संकेत हो। त्यो हुनाले चाहिँ सपनामा यदि सर्पले तपाईलाई डसेको छ त्यो खासै राम्रो होइन, तर सर्पले डसेर रगत आयो भनेदेखि त्यो चाहिँ अति नै राम्रो शुभ संकेत हो। यो पनि तपाईको लागि अत्यन्तै राम्रो कुरा। अब काममा ढिला सुस्ती गराउने पनि त्यही सपनामा कालो सर्प देखियो भनेदेखि काममा ढिला सुस्ती हुन्छ, सेतो सर्प देखियो भनेदेखि काम एकदम चाहिँ प्लेनको स्पिडमा अगाडि बढ्छ। मन्दिरमा यदि तपाईले सपनामा सर्प देख्नु भएको छ, सपनामा सर्प तपाईले चाहिँ मन्दिरमा देखियो, मन्दिरको वरिपरि देखियो भनेदेखि धन प्राप्ति हुने, कहीँ न कहीँबाट तपाईको धन पैसा रुपियाँ चाहिँ आउँछ, यसमा पनि कुनै दुई मत छैन। 100% चाहिँ राम्रो शुभ संकेत हो तपाईको लागि। सपनामा यदि तपाईलाई सर्पले लखेट्यो भनेदेखि एकदम तपाई आत्तिएर भाग्नु भएको छ, दौडिनु भएको छ हैन, कहाँ जाउँ के गरौँ हैन, अब मलाई मार्छ कि क्या हो भनेर सपनामै तपाई एकदम चाहिँ कहालिनु भएको छ, डराउनु भएको छ भनेदेखि तपाईको झमेला, मुद्दा, मामिला जे छ ती सम्पूर्ण समाधान भएर जानेछ। समस्याको समाधानको एउटा सूचक हो सपनामा तपाईलाई सर्पले लखेट्नु, यो पनि अत्यन्तै राम्रो। यदि सपनामा सर्पले काँचुली फेरेको देख्नु भएको छ भनेदेखि तपाईको नयाँ कामको सुरुवात हुनेछ। तपाई जुन कार्यमा अगाडि बढ्दै हुनुहुन्छ तपाईको कार्य सफलता गराउने खालको यो शुभ संकेत हो। सपनामा सर्पले काँचुली फेरेको देख्नु अत्यन्तै राम्रो मानियो, नयाँ कामको सुरुवात हुने। यदि सर्पलाई मारेको देख्नु भएको छ, सर्पलाई तपाई आफै नै हातले मार्नुभयो अथवा मरेको सर्प देख्नु भएको छ भने धनहानि हुन्छ, मानहानि हुन्छ, समस्यामा जाल जेलमा परिन्छ, धन खर्चको योग बन्छ, काममा विघ्न बाधा हुन्छ, समस्यै समस्याले तपाईलाई चाहिँ दुःख दिन्छ, राम्रो होइन, नोक्सान गराउने खालको एउटा चाहिँ संकेत हो यो। सपनामा तपाई आफै सर्प बनेको देख्नुभयो हैन, आफैले चाहिँ एउटा रूप धारण गरेर सर्प बन्नुभयो भनेदेखि अत्यन्तै राम्रो, धनै धनको वर्षा हुने, लक्ष्मी प्राप्ति हुने, राम्री सुन्दर स्त्रीसँग भेट हुन सक्ने अथवा पुरुष हुनुहुन्छ भने स्त्रीसँग, स्त्री हुनुहुन्छ भने राम्रो पुरुषसँग चाहिँ तपाईको भेट हुन्छ, अथवा कहीँ न कहीँबाट दुई चार पैसा धन पैसा आउँदैछ, तपाईले वर्षौंदेखि आँटेको ताकेको कामहरू जे थियो त्यो कार्यहरू सफल हुन्छ, त्यो पनि अत्यन्तै राम्रो पक्ष है। तपाईले सपनामा सर्पले चाहिँ काँचुली फेरेको पनि राम्रो भयो, आफू नै सर्प बनेको पनि झन् अत्यन्तै राम्रो हो, यो कुरा पनि तपाईले जानकारी गराए। अब कालो सर्प मारियो भनेदेखि त तपाईलाई अब राम्रै हुने भयो हैन, तर सेतो सर्प तपाईले सपना मार्नु भएको छ भनेदेखि राम्रो होइन। सेतो सर्प मारेको देखियो भनेदेखि तपाईलाई अनिष्ट हुन्छ, घरमा चाहिँ अलक्षिण लाग्छ भनेर पनि तपाईको स्वप्न अध्यायमा चाहिँ वर्णन गरिएको छ। यो कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। यदि सर्प यसरी चाहिँ नि हैन नागिन तालमा चाहिँ बटारिएको छ हैन, एक आपसमा चाहिँ बटारिएका छन् भनेदेखि तपाईको अब यानी कि विवाह गर्ने चाहिँ उमेर भइसक्यो, तपाईलाई एउटा चाहिँ जोडी चाहियो, यानी कि तपाईलाई कुनै पुरुष अथवा स्त्री यानी कि आफ्नो पार्टनर, लाइफ पार्टनर तपाईले चाहिँ अब भेट्ने खालको संयोग निर्माण हुँदैछ भन्ने चाहिँ संकेत, यानी कि तपाईमाथि चाहिँ एक किसिमको जवानीपन चाहिँ आएको छ भन्ने चाहिँ एउटा सिग्नल हो, सिम्बल हो। यो पनि तपाईको लागि जानकारी। अनि अर्को कुरा, सपनामा तपाईले यसो हेर्दै जाँदाखेरि सपनामा सर्पले बाटो काटिदियो, बाटो काटिदियो भनेदेखि मुद्दा मामिलामा विजय हुन सक्ने खालको अवस्था एकदमै राम्रो हो। सपनामा सर्प झुन्डिरहेछ, रुखमा झुन्डिरहेछ भनेदेखि सन्तान प्राप्तिको संकेत गराउँछ, सन्तान हुने खालको एउटा सिग्नल तपाईको लागि दिन्छ। स्वयं तपाईले चाहिँ सर्प बनेको, आफै सर्प बनेको देख्नु भएको छ भनेदेखि त झन् अत्यन्तै राम्रो, मैले तपाईलाई भनि नै हालेँ हैन। अब जवानीमा तपाईले सर्प देख्नु भएको छ भनेदेखि त, अथवा चाहिँ तपाई यौवन अवस्थामा सर्प देख्नु भएको छ भने विवाहको नजिक समय तपाईको लागि आइसक्यो, विवाहको समय तपाईको लागि नजदिकै छ है, तपाईको लागि सन्तान हुने समय पनि आइसक्यो, विवाह हुने समय आइसक्यो, यौन चाहनामा अत्याधिक रुचि हुने खालको एउटा संयोग तपाईको लागि निर्माण भइसकेको छ। तपाईलाई अलिकति भनौँ न एक किसिमको चाहिँ उत्तेजना चाहिँ जागृत भएको छ भन्ने कुरा चाहिँ महसुस हुन्छ। आफै पनि तपाईले यस्ता कुराहरू भोग्न सक्नु भएको होला हैन। सपनामा के कस्तो फल, सर्प देखिनु राम्रो हो कि होइन? सर्पले चाहिँ नि टोक्यो, रगत पनि आयो, ओहो हेर्नुस् त, सर्पले टोक्यो रगत पनि आयो, भललल्ल खुन बग्यो भनेदेखि तपाई वर्षौंदेखि कुनै काममा लाग्नु भएको छ, विदेशको काम बनेको थिएन भने विदेशको काम पनि बन्छ, मुद्दा मामिलामा पर्नु भएको छ भने त्यसमा पनि जित हुन्छ हैन। तपाईको बिजनेस व्यापार एकदम घाटामा गइरहेको थियो भनेदेखि तपाईलाई सर्वत्र विजयको योग यानि कि धन लक्ष्मीको वर्षाको योग तपाईको लागि निर्माण हुन्छ। अत्यन्तै राम्रो हो सपनामा सेतो सर्प देखिनु र सर्पले तपाईलाई टोक्नु र रगत आउनु तपाईको लागि दुर्लभ सपना हो। यस्तो चाहिँ नि दुर्लभ सपना झट्ट कसैले देख्दैनन्। महात्माहरूले, ठुल्ठुला करोडपति हुने व्यक्तिले मात्रै यस्तो सपनाको दर्शन गर्न सक्छन्। यस्ता सपना, यस्ता दुर्लभ सपना चाहिँ तपाईले कसैलाई सुनाउनु हुँदैन। यदि यस्तो सपना सुनाउँदै हिँड्नुभयो भनेदेखि बिल्कुलै फल लाग्दैन। तपाईले सपना देखेको नदेखेको कुनै महत्त्व हुँदैन। र तपाईको लागि सपनाको जानकारी सम्पूर्ण मैले दिइसकेको छु। आउँदो भिडियोमा अन्य जानकारीमूलक भिडियो लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।